दिदी आराम?
आराम।
भक्का बनिरहेछ फटाफट। यो के तयारी?
तयारी।
यो चाहिँ कसलाई प्याक?
बनाएर राखेको।
ए।
दाइ नमस्कार।
तपाईँले यो बनाउनु थाले त धेरै थुप्रै भयो है। कति वर्ष भयो?
10 वर्ष।
10 वर्ष।
धरान भयो।
पुरा यो भक्का खानेहरूको त यहाँ म
भक्का खानेहरूको ग्याङ होइन यो, काठमाडौँको टोलीहरू यहाँ बिर्तामोडमा भक्का खान आएको।
काठमाडौँको टोली हो, तर यहाँ अहिले भक्का खान आइरहेको छ होइन। मुख छोपेर बसिरहेको छ
कोही कोही चाहिँ।
कोही कोही चाहिँ।
कोही कोही चाहिँ यहाँ म चाहिँ काठमाडौँ फोन गर्दैछु।
चुइची पारेर। अनि यहाँ चुइची पारेर अस्ति म के अरे के हो तिमी भक्का खान आएको?
हो, एकदम मिठो छ।
यहीँ बस्ने भने चाहिँ पैसा नलाइकन।
के हो तिमी भक्का खान आएको?
हो।
भक्का मनपर्छ?
हजुर। भक्का खानु किन? म त जन्मेर पहिलोचोटि खाएको थिएन, आज 10-15 वर्ष पछाडि फेरि भक्का खान थालेको छु म। भक्का त मैले सुनेको मात्रै त्यो खाएको थिइनँ क्या, तर एकदम मिठो हुँदो रहेछ।
कतिचोटि खानुभयो योसँग?
योसँग 3-4 चोटि भयो खाएको, यहीँ आएर खाएको त्यो पनि याद छैन।
हो र? धरानतिर पाउँदैन?
धरानमा पाउँदैन नि भक्का।
धरानमा भक्का पाउँदैन।
काठमाडौँमा पनि पाउँदैन। काठमाडौँमा चाहिँ पाउनु पर्ने, कति बिक्री हुन्थ्यो होला?
एउटा काठमाडौँमा एउटा हो।
ए भिडियो गर्दै हुनुहुन्छ तपाईँ? आमामामा।
यो सब तिम्रो भिडियो म युट्युबमा हालिदिन्छु।
निसा पोमुको।
निसा पोमुले भक्का खाँदै।
कहाँ खाँदै पो त, कहाँ खाँदै पो त, भक्का त खाइन्छ नि।
नेपालको टप मोडल नायिका निसा पोमु अहिले बिर्तामोडको शनिश्चरी रोडमा भक्का
ए साथी, शनिश्चरी
खानको लागि बसिरहनु भएको छ।
कसरत गरिसकेको अनि अब भोक लाग्यो नि त नि। तर सरप्राइज भयौँ हामी चाहिँ तपाईँलाई देखेर।
अनि काठमाडौँ छोडेर त्यसो शनिश्चरी रोडमा आएर भक्का खाँदै हुनुहुन्छ होइन?
काठमाडौँ छोडेको होइन, केही समयलाई चाहिँ छोडेको, केही समयको लागि।
अनि यहाँ पनि फिटनेस क्लब खोल्नुभयो?
हजुर, खोलिसकेँ।
कति छन् विद्यार्थीहरू?
70-80 जना हुनुहुन्छ।
70-80 जना। अनि फिल्म खेल्न छोड्नुभएको?
छैन, रिलिज हुँदैछ मङ्सिर 4 गते।
कुन फिल्म?
शान्ति।
ए शान्ति, हाम्रो दिनेशजीको हो?
ला हेर्नु भिडियो हजुर।
दिनेशजीको फिल्म शान्ति मङ्सिर 4 गतेदेखि?
हजुर, ए होइन, मङ्सिर 14 गते।
मङ्सिर 14 गतेदेखि अल नेपाल।
हजुर।
ल गुड ल।
म चाहिँ बिर्तामोडमै हेर्छु होला।
ए, काठमाडौँ जानु पऱ्यो नि त?
जान्छु, म जान्छु।
ल दिनेशजीलाई भन्नु ल, म एकदम निसा पोमुले चाहिँ शनिश्चरी रोडमा भक्का खाँदै तपाईँको शान्तिको चाहिँ प्रमोसन गरिरहनु भएको छ। ल दाइहरू, उहाँ हाम्रो नायिकाको फिल्म हेर्नु जानुपर्छ है मङ्सिर 14 गते शान्ति। यो कहिलेदेखि खानुहुन्छ तपाईँ चाहिँ?
हजुर।
यो
यो एकदम सानैदेखि खाएको, अब हामी यतै तराईवासी होइन।
हजुर।
यतातिर चाहिँ अब बनाउनुहुन्छ आन्टीहरूले, जाडो महिनामा झन् मिठो हुन्छ होइन, त्यसको अचारको विशेषता झन् राम्रो क्या।
ए।
त्यही भएर खाइन्छ कहिलेकाहीँ।
मेन कुरा अचार हो यसको।
एकदम राम्रो।
खाँदा मिठो पनि छ बिहान।
मिठो छ, खाजाको पनि काम गरौँ।
सस्तो पनि छ।
सस्तो हुन्छ। अब होटलमा गयो भने 50 रुपियाँमा नास्ता हुन्छ होइन, यहाँ दुईवटा भक्का 20 रुपियाँ खायो भने टन्न।
तपाईँ अघिल्लो दिनै जानुभएको तपाईँ
के
यता पनि।
नगएको नि त।
नाम पर्यो तपाईँको?
मेरो रोशन कार्की।
डम्बर दाइले तपाईँले भोलिपल्ट मात्रै आयो भन्नुभयो
ए कहाँ यहीँ बस्नुहुन्छ?
हजुर, मेरो पसल यहीँ छ,
होइन, तर अघिल्लो दिनै तपाईँले जुन दिन जानुभयो त्यही दिन डम्बर दाइले
ए भनेपछि बिहान बिहान सधैँ भक्का खानुहुन्छ?
घर इटरी। हजुर।
अनि मैले आएकै थिएँ त डमर दाइलाई
तपाईँले एकछिन त भोलिपल्ट मात्रै आज आएको भनेर हामीलाई भन्यो होइन।
अनि एक रात
डम्बर दाइले अगाडि नै भन्नुभएको थियो।
सुतेपछि भोलिपल्ट बिहान आएको भन्नु परेन त नि।
कति मान्छे
बल्ल भने यहाँ यस्तो भयो नि।
अहिले म सन्चो भइदिएको जाने कि चुई चुई पारेर अनि खानु लागि